अष्टसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
धन्यवाद। यो भजन।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। आमेन। हालेलुया, हालेलुया।
विश्राम दिन र खुसी खुसी मनाऊ र खुसी मान्नुपर्छ।
Amen.
हालेलुया।
Amen. Hallelujah.
खुसी
खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि भोरे उठे मेरो हुन् येशू, मेरो लागि भोरे उठे मेरो हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय।
धन्यवाद। स्वर्गीय सिंहासनमा विराजमान हुने पिता अनि पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर समयमा। आज परमेश्वर पिता सातौँ दिन छैटौँ दिनसम्म विभिन्न कामहरूमा तपाईँले सहायता र मद्दत गरिकन आज सातौँ दिन विश्राम दिन अथवा साबातको दिन प्रभु तपाईँले हामीलाई यो ठाउँसम्म, यो मण्डली भवनसम्म प्रत्येकलाई आफ्नो ठाउँसम्म, ठाउँदेखि परमेश्वर यहाँसम्म ल्याउनु भएको छ।
Yes.
प्रभु तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता, ताकि तपाईँको चरणमा आएर विभिन्न अनि कोरस वचनहरू गाउनेछौँ, तपाईँको नामलाई उचाल्नेछौँ, तपाईँको वचनको अनि सत्यताहरू सिक्नेछौँ परमेश्वर पिता। आज तपाईँको नजिकतामा आउनलाई प्रभु तपाईँको परमेश्वर राज्य विस्तार गर्नलाई हामी यो ठाउँसम्म आएको छ परमेश्वर पिता। साँच्ची नै परमेश्वर विगतका दिनहरूदेखि लिएर आजको दिनसम्म हामी प्रत्येकलाई प्रभु तपाईँले चुन्नुभएको छ परमेश्वर पिता।
Hallelujah.
हामी चुनिएका चेलाहरू हौँ परमेश्वर पिता। जुन अनि परमेश्वर उद्देश्यले, जुन लक्ष्यले परमेश्वर पिता तपाईँले यो ठाउँमा भेला गर्नुभएको छ, साँच्ची नै तपाईँको राज्य विस्तार गर्नलाई, तपाईँको सुसमाचारहरू प्रचार गर्नलाई प्रभु तपाईँले ल्याउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। जति पनि तपाईँका छोराछोरीहरू यस मण्डली भवनमा आइसकेका छन् अनि प्रत्येकको हृदयमा तपाईँ बास गर्नुहुनेछ परमेश्वर पिता। तपाईँले स्वर्गीय आशिषहरू झरी वर्षाइदिनु भएको होस् परमेश्वर पिता। कोही तपाईँको छोराछोरीहरू बाटोमा आउँदै हुनुहुन्छ, उहाँहरूले पनि परमेश्वर कुशलतापूर्वक परमेश्वर पिता आफ्नो परमेश्वर उपस्थितिबाट।
यो ठाउँसम्म ल्याउनलाई परमेश्वर पिता अघि र पछि ढाल भएर परमेश्वर ल्याइ पुर्याउन सकोस् भने म तपाईँमा बिन्ती बिसाउँदछु परमेश्वर पिता। अझै पनि परमेश्वर हामीले तपाईँको नाममा अनि विभिन्न वचन कोरसहरू गाउँछौँ, त्यसमा पनि तपाईँको त्यो भजन अनि कोरसहरूले पनि तपाईँको महिमा हुन सकेको होस् परमेश्वर पिता। त्यसमा पनि तपाईँको उपस्थिति हुनुभएको होस् परमेश्वर। बाँकी कुरो, बाँकी समय, बाँकी कार्यक्रम हरेक कुरो तपाईँको हातमा राख्दै माग्छु प्यार गर्ने प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आएपछि
Amen. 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 Amen.
लिएर चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ है त। ल प्रार्थना, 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 प्रार्थना।
विश्वासी हरेकलाई यो प्रार्थना, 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 प्रार्थना।
पल पलको
चाहना,
पहिलो यो शक्तिलाई जयगान, पल पलको चाहना, पहिलो यो शक्तिलाई जयगान।
यो
प्रार्थना हो विश्वासीको ठुलो हतियार, आत्मिक युद्धमा विजय गर्ने। प्रार्थना हो विश्वासीको ठुलो हतियार, आत्मिक युद्धमा विजय गर्ने। असम्भव कुरा पनि सम्भव गराउने,
असम्भव कुरा पनि सम्भव गराउने। प्रार्थना, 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 प्रार्थना।
पल पलको
चाहना,
पहिलो यो शक्तिलाई जयगान, पल पलको यो चाहना, पहिलो यो शक्तिलाई जयगान। ल्याउँछ बाधा अडचन प्रत्येक पाइलामा, पार्छ शैतान परीक्षामा। ल्याउँछ बाधा अडचन प्रत्येक पाइलामा, साँच्ची नै हाम्रो प्रार्थना पल पलमा हुनुपर्छ, किनभनेदेखि आत्मिक शब्दहरूले भनिरहेको छ। त्यस कारणले गर्दाखेरि विभिन्न किसिमको बाधा अडचन समस्याहरू जे जस्तो कठिनाइहरू आए पनि हामी परमेश्वरमा प्रार्थना चढाएर प्रार्थना गरिकन हामीले कामहरू गरेर गर्न सक्यौँ भने ती बाधा अडचन समस्याहरूलाई नासरत येशूको शक्तिद्वारा अलग गरिकन हामीलाई परमेश्वरको राज्य विस्तार गर्नलाई, परमेश्वरको नजिकतामा जानलाई परमेश्वरले सहायता गर्नुहुन्छ। हालेलुया।
आमेन।
हेर न हेर
सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीवन जीवातहरू, उज्यालो दिन अनि रातहरू, अनौठा बातहरू, जीवन जीवातहरू, उज्यालो दिन अनि रातहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको वासना, मान्छे मान्छेको सबै हीनता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
धन्यवाद। साँच्ची नै हेर न हेर सृष्टिको सुन्दरता। अनि उज्यालो दिनहरूमा परमेश्वरको महिमा गर्नलाई, परमेश्वरको प्रशंसा गर्ने दिन आज विशेष गरी हामीलाई सातौँ दिन अथवा विश्राम दिन अथवा साबत दिन विशेष गरी पवित्र दिन भनेर याद गरिकन आज हामी यो ठाउँमा आएका छौँ। हामी
विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको कहिले छोड्ने छैन हाम्रो हात। रगतले धोई पखालेको पवित्र जाति, प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। रगतले धोई पखालेको पवित्र जाति, प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात। उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात। घाम र छायाको सम्मान गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा हामी। घाम र छायाको सम्मान गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा हुनेछौँ हामी। बादल पारीको देशमा, बादल पारीको देशमा, आओ उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात। उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात।
धन्यवाद।
आमेन, हालेलुया।
कष्टको बेला बितिसके, शक्ति धेरै ढलिसक्यो, कष्टको बेला बितिसके। सुसमाचार सुनाउन जाने हो कि सुसमाचार सुनाउन बस्ने हो? सुसमाचार सुनाउन जाने हो कि सुसमाचार सुनाउन बस्ने हो? येशूको जीवनलाई हेर, सरलताको सजीव शक्ति हो। येशूको जीवनलाई हेर, सरलताको सजीव शक्ति हो। सबैजना मिलेर पाठ गर्नेछौँ है। टपिकमा रहेको छ परमप्रभुको प्रशंसा। र सबैजना गर्नेछौँ। हालेलुया। परमप्रभुको उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। आमेन।
साँच्चै नै हामीले परमप्रभुको पवित्र स्थानमा परमप्रभुलाई प्रशंसा गर्नेछौँ, उहाँको महिमामा आकाशमा उहाँको प्रशंसा गर्नेछौँ। त्यसै गरी हामी सबैजना मिलेर परमेश्वरको
चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। हृदयले मेरो सारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
आउनुहोस् हामी।
जनलाई टाढा नजिकबाट लिएर प्रभु यो ठाउँमा तपाईँको महिमा आराधना गर्नुलाई प्रभु हृदयदेखिको धन्यवाद। यो भेटी प्रशंसा तपाईँको नाउँमा हामीले दिएको छौँ प्रभु। यो भेटी तपाईँको महिमाको लागि हामी चढाउँदछौँ प्रभु। धन्यवाद पिता परमेश्वर। हामी हृदय भेटी तपाईँको स्वर्ग सिंहासनमा गुन्जमान गर्ने जोग चाहिँ प्रभु भएको होस् भनेर बिन्ती प्रार्थना गर्दछौँ प्रभु। यो भेटीद्वारा प्रभु तपाईँको महिमा आराधना पिता परमेश्वर, यो थोरै धनबाट पनि प्रभु तपाईँको स्वर्गमा सिंहासनमा विराजमान हुने तपाईँको साथमा हुनेछ भन्ने हाम्रो विश्वास गर्दछौँ प्रभुजी। धन्यवाद। प्रत्येक छोराछोरीले चढेको यो दशौँ भेटी सम्पूर्ण हृदय भेटी तपाईँको हातमा अर्पण गर्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा।
यो समयको निम्ति धन्यवाद दिँदछु। तपाईँको आत्मा परमेश्वरले आज यो पवित्र दिन हाम्रो निम्ति दिनुभएको छ। त्यति मात्र होइन प्रभु, यो ठाउँ तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामी टाढा नजिकबाट तपाईँको नाउँमा उपस्थित भेला भइकन तपाईँको जीवित वचन हामी बुझ्ने कोसिस अनि समय तपाईँले दिनुभएको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। यो कोसिस, यो मौकामा तपाईँ परमेश्वरले हामीलाई जति पनि कमी कमजोरी अनि विवेकहरू छ, ज्ञान अनि बुद्धिहरू छ प्रभु, त्यसमा तपाईँ परमेश्वरको शक्तिद्वारा हामीलाई भरपुर गर्नुहोस्। तपाईँको जीवित वचनलाई अझ हामी गहिरो रूपमा बुझ्ने ज्ञान अनि बुद्धि विवेक तपाईँले दिनुहोस्। जुन बोल्ने तपाईँको भक्त हुनुहुन्छ, उहाँको ओठ जिब्रोमा तपाईँको पवित्र आत्मा परमेश्वर हुनुहोस्। उहाँको बोलाइमा, उहाँको जुन उच्चारणहरूमा, सबै कुरोमा तपाईँ परमेश्वरले शुद्धताको प्रभु शब्दहरू तपाईँ दिनुहोस् प्रभु। हामी सबैजनाले बुझ्ने खालको, हामी सबैजनालाई चाहिने आवश्यकता खालको वचन तपाईँको भक्तद्वारा आज ल्याउन सक्छौँ। बुद्धिबाट विवेकबाट पनि बुझ्ने गहिराइमा जाने आशिष तपाईँले दिनुहोस्। यो समय, यो प्रभु बाँकी वचन तपाईँको भक्त बोल्ने तपाईँको भक्त अनि सुन्ने हामी सबैजना तपाईँ परमेश्वरको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको जीवनको नाममा।
उहाँले चाहिँ आत्मिक यात्रा भन्ने कार्यक्रम आफै लेख्नुहुन्थ्यो अनि लेखेर चाहिँ उहाँले लेख्नुभएको कार्यक्रम चाहिँ रेडियोबाट बजाउँथ्यो है, आत्मिक यात्रा। त्यस्तो व्यक्ति आज तपाईँहरू माझ हुनुहुन्छ। उहाँले आज पनि त्यस्तै किसिमको हाम्रो हृदयमा टच हुने, हाम्रो हृदयलाई छुने परमेश्वरको त्यो साँचो सत्यता धर्मशास्त्र बाइबलबाट धेरै एकदमै गहिरो वचन र शब्दहरू ल्याउँदै हुनुहुन्छ। उहाँलाई हामी यो समय दिनेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर उहाँलाई ताली बजाउनेछौँ।
मण्डलीलाई जय मसीह। र आज चाहिँ मैले अन्य भाषा पहिला त वरदानको रूपमा परमेश्वरले हामीलाई दिनुभएको आत्मिक वरदानहरूको बारेमा र ती आत्मिक वरदान नौवटा वरदानको बीचमा एउटा अन्य भाषा चाहिँ त्यस बारेमा मैले केही बाँडचुँड गर्ने विचार गरेको छु। र म सर्वप्रथम पहिलो कोरिन्थी 12 अध्यायलाई लिएको छु। मैले पहिलो कोरिन्थी 12 अध्यायको 1 पददेखि 11 पदसम्म म पढ्छु। आत्मिक वरदानहरू भनेर शीर्षकमा लेखिएको छ। भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। यसलाई कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कर्म गर्नेहरू, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन मण्डलीलाई दिनुहुन्छ। त्यसकारण कसैले पनि घमण्ड नगरौँ, एउटा वरदान पाइहालेको छु, म जाँदिनँ, म घरमै सेवा गर्छु भनेर नभनौँ। मेरो वरदानको विपरीत अर्को वरदानको काम गर्न पर्यो, तर त्यो चाहिँ वरदान मसँग छैन भने त्यो सबै कुराहरू अधुरो नै हुन्छ। त्यसकारण परमेश्वरले यसरी आफ्नो परिवार बनाउनु भएको र यी वरदानहरू मध्येमा आज हामी अन्य भाषालाई लिएर जानेछौँ, हेर्दै जानेछौँ। किनभने अन्य भाषाको बारेमा मण्डलीमा विभिन्न प्रकारको वाद विवाद हुन्छ। कतिजनाले सिक्ने प्रयास गर्छन्, अन्य भाषा रट्ने, रटेर, लेखेर, सिकेर, अर्काको सुनेर अन्य भाषा बोल्ने कुराहरू गर्छन्। यी सबै गलत कुराहरू हो। किनभने हामी देख्छौँ प्रेरित 2 अध्यायको 4 पदमा हामीले हेऱ्यौँ भने पवित्र आत्माले जब ती चेलाहरू भरिए अनि आत्माले दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषा बोल्न लागे भनेर त्यहाँनिर लेखिएको कुरा हामी देख्दछौँ। त्यसकारण सिकेर हुँदैन, सुनेर हुँदैन, लेखेर रटेर पनि हुँदैन। अन्य भाषा चाहिँ पवित्र आत्माले उच्चारण दिनुभएको उच्चारण बमोजिम हामी चाहिँ एउटा लिपसिङ यसो ओठ चलाउने अभिनय मात्रै हो, एक्टिङ गरे जस्तो मात्रै हो, तर पवित्र आत्माले भित्रबाटै अगुवाई गरेको हुन पर्दछ। अनि ती भाषा हाम्रा पुर्खाहरूसँग आज हामी जस्तो धेरै प्रकारका भाषाहरू थिएन। उनीहरू जे बोल्थे सुरुदेखि त्यही नै एउटा भाषा बोल्थे र अन्य भाषा र कसैले अन्य भाषा बोलिहाल्यो भने पनि त्यो अन्य भाषा अनुवाद गर्ने वा बुझ्ने कोही त्यहाँ छैनन् भने बोल्ने मान्छे चाहिँ चुप लागोस् भनेर पहिलो कोरिन्थी 14 अध्यायको 28 पदमा स्पष्ट लेखिएको छ। यसै कारण हामीलाई अन्य भाषाको वरदानको आवश्यकता अथवा अनुवाद गर्ने व्यक्तिको आवश्यकता पर्दछ। अन्य भाषा भन्नु नै अरूको भाषा हो। अब अरूको भाषाको ज्ञान हामीमा छैन, तर अन्य भाषा बोल्नु नै पर्ने अवस्था भयो भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। उहाँले दिनुभएको उच्चारण बमोजिम अन्य भाषा बोलेको हामी देख्दछौँ। किनभने यी चेलाहरू त्यति बेला शिक्षित थिएनन्, यिनीहरूलाई अन्य भाषाको ज्ञान पनि थिएन। हामी देख्छौँ कोही मछुवारे माछा मार्ने होइन, कोही कि गोठालो, यस्तै यस्तै परमेश्वरले प्रभु येशूले भेला गर्नुभएको थियो चेलाहरूलाई, उनीहरू त्यति शिक्षित थिएनन्। तर यहाँ अन्य भाषा नबोली नहुने स्थिति आयो। किनभने अलिक तल के लेखिएको छ भने स्वर्ग मुनि भएका हरेक देशहरूबाट ईश्वरभक्त मानिसहरू त्यहाँ चाहिँ भेला भएका थिए। तिनीहरू एक अर्काका भाषाहरू जान्दैन थिए। त्यति बेला आफ्नो प्रान्तमा जे भाषा चल्थ्यो त्यही भाषा बोल्थे उनीहरू, एकले अर्को प्रान्तको भाषा जान्दैन थिए। अनि उनीहरूलाई कसरी बुझाउने त अब? त्यसकारण पनि उनीहरूलाई बुझाउनलाई अन्य भाषाको आवश्यकता पर्यो। म अलिकति पढ्छु 5 पद। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्ना भाषामा तिनीहरू बोलिरहेको सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कप्पदोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हाम्रो आफ्नो भाषामा परमेश्वरका महान कार्यको चर्चा तिनीहरूले गरिरहेको हामी सुन्छौँ। तिनीहरू सबै आश्चर्यचकित भएर अन्यलमा परेर एउटाले अर्कोलाई यसो भन्न लागे, यसको अर्थ के होला? के हो? र आत्माले दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। जब उनीहरूले अन्य भाषामा बोल्न थाले तब हरेकले आफ्नो आफ्नै मातृभाषामा बुझे। यहाँ करिब 15वटा देशका मानिसहरू भेला जम्मा भएका छन्। 15वटा देशका भिन्न भिन्न मानिसहरूले भिन्न भिन्न आफ्नै भाषामा चाहिँ बुझे। उनीहरू आफै छक्क परे, यी गालिलीहरू होइनन् र त यिनीहरूले कसरी हाम्रो भाषा बोल्दैछन् आज? उनीहरूलाई अचम्म लाग्यो, किनभने यो परमेश्वरको योजना थियो। अनि पवित्र 4 पदमा राम्रो हेर्नुहोस् त, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए, परमेश्वरको राज्य सुरु भयो, प्रचार सुरु भयो। त्यसकारण यस्तो अवस्थामा परमेश्वरले भाषा दिनुभयो चेलाहरूलाई, अनपढ चेलाहरूलाई। पत्रुस जलहारी हो, माछा मार्ने, उसलाई भाषाको के ज्ञान थियो र? यस्तै प्रकारको अरू कोही गोठाला थिए, कोही खेती किसान गर्नेहरू, बोल्नै नजान्नेहरू, यस्ता प्रकारका चेलाहरू थिए। तर आज परमेश्वरको आत्माले सबैमा भित्रबाट दिनुभएको भाषा, अन्य भाषा अनुसार चाहिँ सबैले ती सारा देशबाट आउने मानिसहरूले एकै दिनमा सुसमाचार लिएर गए अनि आफ्नो आफ्नो प्रान्तमा, आफ्नो आफ्नो राज्यमा उनीहरूले परमेश्वरको काम सुरु गरे। त्यस प्रकारले अन्य भाषा चाहिँ अन्य भाषाद्वारा एकै दिनमा संसारभरि सुसमाचार फैल्याउन चाहिँ यो परमेश्वरको योजना थियो।
प्रार्थना नै शक्तिशाली हतियार हो भनेर। त्यस कारणले गर्दाखेरि आजदेखि हामी प्रार्थनामा घोषणा गरौँ कि अर्को हप्ता चाहिँ नि यसको डबल होस् र परमेश्वरको त्यतिजनाले चाहिँ परमेश्वरको सत्यताले चिनोस्, होइन? जो सुकले पनि लाभ प्राप्त गर्न सक्ने, सुनभन्दा हिरा जो पाए त्यसैले पाउन सक्ने। यो एसडिए मण्डली आज यो सुरुवात गरेको मण्डली भनेको हिरा मोती सुन चाँदी भन्दा पनि महँगो हो। जो जति आज हामी 22-23 जनाले पाउँदैछौँ त्यो भनेको शेष मण्डली हो। शेष मण्डली भनेको परमेश्वरले हामीले सुन्नुभएको व्यक्तिहरू हो। किनभने हामी चाहिँ सत्य पवित्र धर्मशास्त्रमा विश्वास गरेका व्यक्तिहरू हुनुपर्छ। र यूहन्नाको पुस्तक 17 अध्यायको 17 हेर्नुहोस् त, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो भनेको छ। किनभनेदेखि जति पनि हामीहरू जतिजना आज यहाँ भेला भएको छ, हामी प्रत्येकलाई सत्यमा पारिदिनु भएको छ परमेश्वरले। आउनुहोस्, हामीलाई कोही कसैले जुठो भन्छ भनेदेखि बाइबल बहस गरौँ है, बाइबल बहस गरौँ। हामी यहाँ धादिङ जिल्लामा जोगीमारामा 3वटा मण्डली एसडी भएको छ, मैदुमा एउटा भएको छ, आज यहाँ 5वटा धादिङ जिल्लामा खडा भइसकेको छ। यतिमा पनि हामीले 3जनाले चाहिँ नि 100 दिने तालिम लिएर आएको छौँ। सुनाइदिनुहोस्, ए सन्दीपले बाइबलबाट बहस गर्छ अरे, गोपालले बाइबलबाट बहस गर्छ अरे, अथवा मदनले बाइबलबाट बहस गर्न सक्छ अरे भनेर भनिदिनुहोस्। डराउँदैन हामी, हामी मान्छ, डर मान्छ त के हो? परमेश्वरको डर मान्छ। यदि कोही कसैले तपाईँहरूले ए तपाईँहरू त जुठो शिक्षामा लागेछ नि भनेर भन्न आयो भने खै बाइबल त जुठो हो जस्तो मलाई लाग्दैन भनेर तपाईँहरूले भनिदिनुहोस्, होइन? यदि बाइबल जुठो हो भनेदेखि यहाँबाट जुठो के छ त्यो तपाईँहरूले उनीहरूले पत्ता लगाएर आउनुहोस् भने यहीँ हामी हुन्छ, त्यो कुराहरू हामी उहाँहरूसँग सल्लाह गर्छौँ, होइन? कोही कसैले भनिदियो भने भनिदिनुहोस्, हामी 3जनाको नाम लिनुहोस्, नाम लिइदिनुहोस्, तपाईँहरूले ढुक्कै हुनुहुन्छ। अनि त्यसपछि सत्यता के हो भन्ने कुरा हामी उहाँहरूलाई राम्रोसँग पाठ सिकाएर पठाइदिन्छौँ। के भन्छ, झुटो शिक्षा त होइन रहेछ, साँच्चीकै यो एउटा परमेश्वरको धर्मशास्त्रबाट बाइबलबाट बोल्ने रहेछ, उहाँहरू बाइबलबाट चल्ने रहेछ, बाइबलबाट अगाडि बढ्ने रहेछ, परमेश्वरको महिमा गर्ने रहेछ, परमेश्वरको प्रशंसा गर्ने रहेछ, परमेश्वरको राज्य विस्तार गर्ने रहेछ, सुसमाचार प्रचार गर्ने रहेछ भन्ने कुराहरू उहाँमा चेतना होस्। हामी उहाँहरूको लागि प्रार्थना गरौँ, किनभनेदेखि उहाँहरू अझै पनि प्रभुले पाएर पनि अन्धकारमा उहाँहरू चाहिँ छामछाम छुमछुम गर्दै हुनुहुन्छ क्या। सधैँभरि उज्यालो ज्योति पाइसकेपछि हामी सधैँभरि उज्यालोमै हिँड्नुपर्छ। संसारमा हामी उज्यालोमै छौँ, होइन? तर स्वर्गमा पनि त्यस्तै उज्यालो प्राप्त गर्न सक्ने व्यक्ति चाहिँ तपाईँ हामी हुनुपर्छ। धन्यवाद। धेरै कुरो बोल्न चाहिनँ। भजनहरू पनि सिकाउँछ तपाईँहरूले, यदि तालबडे खण्डमा जे जे कुरो पनि सिकाउँछ है। त्यस कारणले गर्दाखेरि हामीले सङ्गीत क्लास चाहियो भने सङ्गीत क्लास पनि सिकाउँछ।
गर्छ। अब गुरुआमाले त्यहाँ कापी कलम भयो भने यहाँ चाहिँ गाह्रो छ अलिकति यहाँ है। अब यो तपाईँहरू कपी कलम पनि छैन, भएन भने अर्को हप्ता चाहिँ कापी कलम लिएर आउनै पर्छ है हजुरहरू। अनि हामीले चाहिँ हप्तै पछि नयाँ नयाँ कुरा सिकाउँछौँ, पाठमा लाउँछौँ, होमवर्क लाउँछौँ, अनि चाहिँ तपाईँहरूलाई आत्मिक र सशक्त ढङ्गले हामी बलियो बनाउन चाहन्छौँ। तेस्रो आज्ञा परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमै नलिनु। भन्नुहोस् त, परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमै नलिनु। चौथो आज्ञा।
स्वर्गहरूको उच्च सिंहासनमा विराजमान हे बक्सिने महान धर्मी परमेश्वर, पवित्र परमेश्वर, स्वर्ग र पृथ्वीकै परमाधिपति परमेश्वर, सारा जगत, सारा ब्रह्माण्ड, सारा सृष्टिकै अधिकारको शिर परमेश्वर, हजुरलाई यो दिनको लागि म हृदयबाट धन्यवाद छ परमेश्वर।
Yes, Father.
यही दिनको प्रतीक्षारत थिएँ परमेश्वर, धेरै समय धेरै दिनदेखि प्रार्थनामा थिएँ परमेश्वर। प्रार्थनाको प्रत्युत्तर स्वरूप आज मैले नयाँ नयाँ सङ्गति, नयाँ सेवा दिनुभयो। धेरै धेरै धन्यवाद छ परमेश्वर पिता। हामी विभिन्न ठाउँबाट यो ठाउँमा त परमेश्वर दिनुभएको ठाउँमा आएर भेला भएर परमेश्वरलाई महिमा दियो परमेश्वर।
Yes.
तपाईँलाई आराधना छ, ती सबैबाट चाहिँ आराधना बलियो त परमेश्वरले सुखले धुपको बासना लिएर ग्रहण गरिसक्नुभयो। आज यो सेवाबाट परमेश्वर महिमा लिनुभएकोमा हजुरलाई धन्यवाद छ महान परमेश्वर पिता। सञ्चालन गर्ने आफ्नो छोरालाई विशेष पवित्र आत्माले साथ गर्ने धन्यवाद। भजन गुरु सर्व त परमेश्वर महिमा वचनको सेवा दिने आफ्नो छोराको साथमा तपाईँ हुनुभयो, धेरै धन्यवाद छ परमेश्वर, धन्यवाद छ परमेश्वर। अब हामी आराधना सेवाको अन्त्यतिर आएको छ परमेश्वर। अब हामी यहाँबाट छुट्छौँ, एक एकको साथमा तपाईँ भइदिनुहोस्। हप्ताभरि एक एकलाई परमेश्वरको सुरक्षा पहारा दिनुहोस् परमेश्वर। ईश्वरीय सुरक्षा एकलाई दिनुभएको छ भने दिनुहोस् परमेश्वर। आगामी हप्ता फेरि यो ठाउँमा भेला भएर परमेश्वर तपाईँ परमेश्वरलाई उठाउन सक्छ, परमेश्वर उच्च पार्न सकुन्, हे प्रार्थना परमेश्वर। धन्यवाद बिन्दु सुन्नुभयो, धन्यवाद, धन्यवादलाई ग्रहण गर्नुभयो, धन्यवाद छ परमेश्वर, धन्यवाद छ। हामी शरीरमा टाढा भए पनि आत्मिक रूपमा एक अर्को प्रार्थना याद गर्ने, एक अर्को सम्झना गर्ने अनि मण्डली परिवार बन्नुभएको छ भने हे प्रार्थना परमेश्वर, धन्यवाद छ, धन्यवाद छ।
Yes, Lord.
पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति सहभागिता हजुरको राज्यको आगमन नहुन्जेलसम्म मण्डली प्रत्येक मण्डली परिवारसँग सदा अनि सर्वदा रहिरहोस् येशू प्रभुको नाममा।
Amen. Amen.
सबैलाई जय मसीह।
येशू मेरो मनदेखि धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि।
हालेलुया।
येशू हालेलुया, येशू हालेलुया, येशू मेरो मनदेखि। हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि।
जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस्
प्रभु मेरो मनदेखि। हालेलुया।